हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई सपनाको सहर मुम्बईदेखि एउटा अर्को भ्लगमा। म अहिले भिले पार्ले भन्ने ठाउँमा छु। योभन्दा अघिल्लो भिडियोमा हेर्नुभयो होला तपाईँहरूले बलिउडका स्टारहरूको घर। अहिले म गेटवे अफ इन्डिया जाँदैछु। अहिले भिले पार्लेबाट चर्च गेटसम्म यहाँबाट मुम्बई लोकल चल्ने गर्दछ। यो मुम्बईमा सबैभन्दा एकदमै धेरै फेमस लोकल, मुम्बई लोकल भनेको ट्रेन, लोकल ट्रेन एकदमै फेमस छ, एकदमै धेरै क्राउड हुने गर्दछ होइन। मुम्बई लोकलमा एकदम चिपेस्ट पब्लिक ट्रान्सपोर्ट मानिन्छ मुम्बई लोकल। अहिले त्यसैमा यात्रा गरेर चर्च गेटसम्म जान्छु। चर्च गेटबाट अनि अर्को गाडी चेन्ज गरेर म गेटवे अफ इन्डिया पुगिन्छ। बेलुकाको क्या दामी दृश्य देखिन्छ त्यहाँ। फर्स्टमा म भिले पार्ले भन्ने स्टेसनमा गएर टिकट लिएर चर्च गेट जान्छु है त। तपाईँहरूलाई मुम्बई लोकलको सबै दृश्यहरू देखाउने छु। हेर्नु, यहाँ यति धेरै क्राउड माथि गइराख्नु भएको छ प्लेटफर्मतिर। म पनि जान्छु, टिकट लिन्छु अनि यात्रा गर्छु। मेरो यात्रा कस्तो हुन्छ देखाउँछु है त। ठ्याक्क यो स्क्रिनमा देखाइरहेको छ प्लेटफर्म नम्बर 4। त्यतैबाट जाने हो। प्लेटफर्म नम्बर 4बाट छ ट्रेन। मैले म्यापमा हेरेको थिएँ, म्यापमा प्लेटफर्म नम्बर 4बाट जान्छ भनेर देखाइरहेको थियो। त्यतै प्लेटफर्म नम्बर 4मा गएर टिकट लिन्छु है त। यहाँनिर देख्न सक्नुहुन्छ मुम्बई लोकलका प्लेटफर्महरू यस्तो छ। मुम्बई लोकल ठ्याक्कै यो प्लेटफर्म नम्बर 4 चाहिँ यो हो, यहाँबाट जान्छ चर्च गेटसम्मको लागि ट्रेन। यसैबाट टिकट लगेर म जान्छु है त। टिकट नै नल्याएर डाइरेक्ट प्लेटफर्ममा आएछु होइन, फेरि बाहिर पठाउनु मलाई। त्यहाँनिर सोधेको थिएँ एकजना यो रेलवेको स्टाफसँग, अनि उता बाहिर स्टेसन छ, त्यहाँ गएर टिकट लिनु अनि आउनु होला यता भन्नुभयो। फेरि गइरहेको छु उतै। अनि ठ्याक्क यो उतापट्टि यो ट्रेन गइरहेको, त्यसको उतापट्टि चाहिँ यहाँबाट यसरी एलिभेटरमा चढेर जान्छु माथि। ठ्याक्क यहाँनिर टिकट काउन्टरहरू रहेका छन्। म अगाडि यो अनलाइनबाट यसबाट पनि टिकट लिन सकिन्छ। मसँग अनलाइन छैन नि त। क्युआर कोड स्क्यान गरेर यहाँको वालेटबाट पे गरेर निकाल्न सकिन्छ, तर म क्यासवाला टिकट लिन्छु है त। साथीहरू, टिकट लगिसकेको छु। यहाँ भिले पार्लेदेखि चर्च गेटसम्म लगभग 20देखि 25 किलोमिटर छ होइन, त्यसको मात्र 10 रुपियाँ परेको छ लोकल। त्यसैले त मुम्बई लोकल एकदमै फेमस छ होइन, 10 रुपियाँ मात्रै परेको छ। प्लेटफर्म नम्बर 4मा आउँछ ट्रेन, म त्यतैतिर जान्छु है त। हेर्नु त, यस्तो प्याक भएर आउँछ ट्रेन पुरै। हेर्नु त, यहाँ ढोकामा उभिनु भएको छ यति धेरैजना। ओ my God, हेर्नु त, यस्तै गरेर आउँछ ट्रेन चाहिँ। साथीहरू, म बसेको ट्रेन त खासै प्याक छैन होइन, यो भर्खर गएको ट्रेन यो यस्तो प्याक थियो कि पुरै छोडिदिनु। Oh my God, हेर्नु, म बसेको ट्रेन चाहिँ खासै प्याक छैन, खाली खाली नै छ। तर अरू ट्रेनहरू हेर्नु त, यस्तो प्याक प्याक भइरहेको छ पुरै।
थिएन होइन, अहिले हेर्नु त भक्का भक बसिसक्यो। लास्ट स्टप हो नि त। म चढ्दाखेरि लगभग मान्छे घट्दै घट्दै गइरहेको थियो कि। अहिले यो यहाँबाट चाहिँ अब फर्स्ट स्टप हुन्छ होइन उतातिर। त्यही भएर हेर्नु त एकछिनमा प्याका प्याक भइसक्यो। एकदमै धेरै भिडभाड रहेको छ। हो my God, finally मुम्बईको लोकल लाइनकोमा पनि यात्रा गरियो। एकदम रेलको टक्क ढोकामा उभिएर यात्रा गर्ने एकदमै ठुलो रहर थियो होइन। मजाले त्यो सर्र हावा खाँदै आज पुरा भयो। मजाले सर्र हावा खाएर अब यहाँबाट बाहिर निस्किन्छु है त म। तपाईँहरूलाई यो मुम्बई लोकल लाइन कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हेर्नु साथीहरू, यो ट्याक्क क्रसिङ अनि त्यसपछि पछाडितिरको यो सनलाइट सनसेट यस्तो दामी देखिरहेको छ। साथीहरू, म अहिले ठ्याक्क यो बस स्टेसनमा आइसकेको छु। यहाँबाट ठ्याक्क गेटवे अफ इन्डिया जान्छ होइन। अहिले बेलुकाको ठ्याक्क 6 बजेको छ। टक्क बेलुका साँझतिरको त्यो लाइटिङदेखि यस्तो दामी बवाल देखिन्छ होइन। त्यही भएर मैले बेलुका नै आएँ म गेटवे अफ इन्डिया हेर्नलाई। यस्तो दामी भ्यू देखिन्छ होइन गेटवे अफ इन्डिया, ताज होटलको, अनि यस्तो बवाल भ्यू देखिन्छ। म तपाईँहरूलाई उतै गएर त्यहाँको कुराहरू सबै भन्नेछु। अहिले म बसको वेट गरिरहेको छु। A112 नम्बरको बस आउने हो यहाँनिर ठ्याक्क यो बस स्टपमा। म साथीहरू बसबाट झरिसकेको छु। ठ्याक्क गेटवे अफ इन्डियातिर जाँदैछु म। यहाँबाट नजिकै छ होइन, अब आइहाल्यो गेटवे अफ इन्डिया। ठ्याक्क हेर्नु, यहाँ बेलुकाको समयमा यो गेटवे अफ इन्डिया हेर्न आउनेहरूको भिड चहल पहल एकदमै धेरै रहेको छ। एकदमै धेरै हुनुहुन्छ यहाँनिर मान्छेहरू। म पनि हेर्न गइरहेको छु। वाउ साथीहरू, फाइनल्ली गेटवे अफ इन्डियाको अगाडि पुगेको छु म। यो तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, यही नै हो गेटवे अफ इन्डिया। यस्तो दामी देखिरहेको छ अहिले बेलुकाको समयमा टक्क लाइटिङ भएको होइन। यो दिउँसोभन्दा नि झन् बेलुकाको समयमा झन् बब्बाल देखिन्छ क्या। यतापट्टि रहेको छ ताज होटल। यो ताज होटलको पनि आफ्नै छुट्टै इतिहास रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ मुम्बई ताज होटल। र यो रहेको छ मुम्बईको गेटवे अफ इन्डिया। वाउ साथीहरू, दामी छ। यो पछाडि रहेको गेटवे अफ इन्डिया 1911मा बेलायती राजा जर्ज पाँचौँ र क्विन मेरी भारत भ्रमण गर्न आएको सम्झनामा 1911मा बनाउन सुरु गरेर 1924मा यसको निर्माण सम्पन्न भएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै बवाल देखिरहेको स्मारक हो गेटवे अफ इन्डिया। यो ठ्याक्क मुम्बई गेटवे अफ इन्डियाको छेउमा रहेको यो ताज होटल श्री जमशेदजी टाटाले 1903मा निर्माण गर्नुभएको थियो। यो हो मुम्बई ताज होटल, जुन 26/11, 26/11को बम अट्याक, टेररिस्ट अट्याकमा पनि खडा रहेको थियो भने यो यही नै हो मुम्बई ताज होटल। यसको यो रिसेन्टली आएको धुरन्धर मुभीमा यो हल्का यसको सिनहरू देखाइएको थियो, कसरी अट्याक भएको थियो भनेर। 26/11को अट्याक भएको बेला यो अलिकति ड्यामेज भएको थियो, यसमा अट्याक भएको थियो, टेररिस्ट अट्याक। र यसको छेउमा रहेको छ गेटवे अफ इन्डिया। ठ्याक्क यो गेटवे अफ इन्डियाको पछाडिबाट मुम्बई सहरको दृश्य हेर्नु यस्तो देखिन्छ, बवाल देखिन्छ। ठ्याक्क यो बेलुकाको समयमा यहाँनिर प्रोजेक्टरबाट दामी यो सम्बन्धी इतिहासहरू पनि देखाइन्छ। हेर्नु, यहाँबाट यस्तो देखाइरहेको छ। टक्क प्रोजेक्टरबाट यस्तो दामी दामी भ्यूहरू देखिन्छ होइन यसमा। ठ्याक्क गेटवे अफ इन्डियामा यो यहाँनिर यसरी लाइटिङहरू गरेर यस्तो दामी बबाल बबाल सिनहरू देखाइन्छ सर। यो प्रोजेक्टरको माध्यमबाट यहाँनिर देखाइँदैछ यसरी घोडा हिँडेको टक्क होइन, यसको इतिहाससँग सम्बन्धित। खासै केही सुनिरहेको छैन, उहाँ भनी पनि राख्नु भएको छ होइन, तर केही बुझिरहेको छैन। यहाँ धेरै क्राउड भएर धेरै बोलिराख्नु भएको छ नि त, त्यही भएर यस्तो टक्क सिनहरू दामी दामी देखिन्छ क्या। Gateway of India, wow. बेलुकाको समयमा गेटवे अफ इन्डिया र मुम्बई ताज होटलको मनोरम दृश्यहरू हेरियो। अहिले लगभग 9 बज्न थालिसकेको छ। अब म चाहिँ आफ्नो होस्टेलतिर जान्छु। बाँकी मुम्बईका भिडियोहरू अर्को भ्लगमा देखाउने छु। अहिले म आफ्नो होस्टेल रुमतिर जान्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.